आज नेपालीहरूले मनाउने तिहार अन्तर्गत लक्ष्मी पूजा। यो दिन नेपाली साहित्यका लागि पनि अर्को महत्त्वपूर्ण चाड पनि हो। नेपाली साहित्यकाशका महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म भएको दिन। नेपाली साहित्यका प्रतिभाशाली व्यक्तित्व महाकवि लक्ष्मीप्रसाद देवकोटाको 115औं जन्मजयन्ती आज स्वदेश र विदेशमा विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। नेपाली साहित्यमा पुर्याएको योगदानलाई स्मरण गर्दै नेपालसहित नेपाली भाषी बाहुल्य रहेका अन्य देशका विभिन्न क्षेत्रमा पनि लक्ष्मी पूजाका दिन देवकोटाको जन्म जयन्ती मनाउने गरिन्छ। महाकवि देवकोटाको जन्म विक्रम सम्वत 1966 सालमा कार्तिक कृष्ण औँसी अर्थात् लक्ष्मी पूजाका दिन पिता तिलमाधव देवकोटा र माता अमर राज्य लक्ष्मीको साइलो छोराको रूपमा काठमाडौँको दिल्ली बजारमा भएको थियो। 10 वर्षको उमेरमा नै कविता लेख्न सुरु गरेका देवकोटाका थुप्रै महाकाव्य, खण्डकाव्य, निबन्ध, कथा, नाटक, उपन्यास, गीत, समालोचना र फुटकर कविता प्रकाशित रहेका छन्। देवकोटाको मुनामदन खण्डकाव्य नेपाली भाषामा प्रकाशित हालसम्मकै सबैभन्दा बढी बिकेको पुस्तक पनि हो। देवकोटाले नेपाली साहित्यमा स्वच्छन्दतावादी धाराको सुरुवात गरेका थिए। नेपाली साहित्यमा स्वच्छन्दतावादी प्रगतिवादी धाराका प्रवर्धक देवकोटाका रचनामा मानववाद, प्रकृति प्रेम र क्रान्तिकारिता झल्कन्छ। विदेशी भाषामा नेपाली कृतिको अनुवाद र विदेशमा भएका विभिन्न सम्मेलनमा नेपालको प्रतिनिधित्व गरी नेपाली साहित्यको विश्वव्यापी प्रचार प्रसारमा समेत उनले महत्त्वपूर्ण योगदान दिएका थिए। महाकवि देवकोटाले अङ्ग्रेजी साहित्यमा फ्रान्सिस बेकन, चार्ल्स ल्यास जस्ता 15 जना गद्य लेखकका निबन्धहरूको चयन गरी विक्रम सम्वत 1997मा प्रसिद्ध प्रबन्ध सङ्ग्रह प्रकाशित गरेका थिए। विक्रम सम्वत 2016 सालमा उनी शिक्षा तथा स्वायत्त शासन मन्त्री हुँदा नेपालभर नेपाली भाषालाई अनिवार्य विषयका रूपमा लागू गरेका थिए। हाल त्रिभुवन विश्वविद्यालय किर्तिपुरको जग्गा पनि उनकै शिक्षा मन्त्रीकालमा स्थापना गरिएको हो। वर्तमान नेपाल प्रज्ञा प्रतिष्ठानको स्थापनामा सक्रिय योगदान दिएका देवकोटाको अविस्मरणीय then मानिन्छ। 3 महिनामा शाकुन्तल महाकाव्य, 10 दिनमै सुलोचना महाकाव्य र एकै दिनमा कुञ्जिनी खण्डकाव्य लेखेका देवकोटामा तुरुन्त कविता लेख्न सक्ने आँसु कवित्वको क्षमता रहेको थियो। देवकोटाको कवि प्रतिभा, कविताको गुणात्मक मूल्य र सङ्ख्यात्मक योगदान आज पनि अद्वितीय छ। चरम आर्थिक अभाव र पारिवारिक वियोगसँगै राजनीतिक सक्रियताका बीच पनि उच्च स्तरका साहित्य नेपाल र नेपालीलाई प्रदान गर्नु उनको साहित्यिक विशेषता हो। देवकोटालाई 2015 सालमा क्यान्सर रोग लाग्यो। त्यसपछि उनले झन धेरै सिर्जना रचना गरेका थिए। क्यान्सरकै कारण देवकोटाको मृत्यु 2016 साल भदौ 29 गते भएको थियो। नेपाली साहित्यमा बिर्सनै नसकिने शक्तिशाली सिर्जनाहरू छोडेर विदा भए पनि उनको स्मरणमा नेपाली साहित्य सधैँ नतमस्तक रहेको छ।